वेब करियर संवादबाट सन्दीप पाण्डेको नमस्कार। भनिन्छ मानिसको जीवनमा आँट, मेहनत, हिम्मत अनि लगनशीलता हुने हो भने असम्भव भन्ने कुरा केही पनि छैन। विक्रमसम्म 2046 सालमा भोजपुर जिल्लाको तिवारी भन्ज्याङमा जन्मेकी सम्झना राई कोरियाको अन्तर्राष्ट्रिय मामिला हेर्ने प्रहरी विभागमा भर्ना भएकी छन्। यो संजोग अनि अवसर कसरी मिल्यो, यो प्रश्न मैले कोरियाको अन्तर्राष्ट्रिय विभागमा भर्ना भएकी नेपाली मूलकी पहिलो कोरियन महिला सम्झना राईलाई सोधेको थिएँ।
मलाई सानो छँदादेखि नै प्रहरीप्रति रुचि थियो। अनि अलिक ठुलो भएपछि बुझ्दै जाँदाखेरि प्रहरी हुनको लागि चाहिँ अब नेपालमा चाहिँ एकदमै गाह्रो रहेछ। हाइट पनि पुग्न पर्ने, अब उमेर पनि 18 वर्षदेखि अब 22-23 वर्षभित्रमा हुन पर्ने, 25 वर्ष होला के अरे। अनि त्यो धेरै अलिकति तिनीहरू कारणले गर्दाखेरि नेपालमा चाहिँ मेरो सपना पुरा भएन। अनि म चाहिँ त्यस पछाडि नेपालमा +2 पास गरेर कलेज पढ्दै गर्दाखेरि 2010मा अब कोरिया आएँ। अनि कोरियामा आएर मेरो श्रीमानसँग विवाह भयो। त्यस पछाडि कलेज जोइन गरेँ। प्रहरी प्रशासन विषय नै लिएर मैले पढेँ। अनि त्यस पछाडि प्रहरी प्रशासनको बारेमा मलाई अझ बढी जानकारी भयो। अब कसरी प्रवेश गर्ने, के गर्ने, अब आवश्यक क्षमताहरू के रहेछ भन्ने कुरा थाहा पाएँ।
All of you who do your best wherever you are
अनि त्यस पछाडि मैले त्यही अनुसारको तयारी गर्दै गएँ।
and love the Republic of Korea and indeed the hope of our country.
अनि यसरी नै भयो।
जस्तो तपाईँ यहाँ प्रहरी सेवामा प्रवेश गर्दै गर्दा जस्तो नेपालमा गरिने प्रहरी प्रवेशमा गरिने सेवा र यहाँ प्रवेश गर्दाको केही फरक अनुभूति सोधे भने तपाईँ जवाफ दिन सक्नुहुन्छ यसको?
Likewise, several communities have supported their in order to make Korea.
हजुर, अब भन्नु नेपालमा म यदि प्रहरी भएको थिएँ भने अब पहिलो कुरा त अब सबैको ध्यान मतिर हुने थिएन होला अहिले जस्तो।
On December 21st, 2018,
अनि अब अहिले यहाँ कोरियामा आएर भएको छु। नेपालमा हुँदाखेरि भने नेपालमा अलिकति म नेपाली नै भएको भएर नेपाली भाषामै पढेर अब जाँच दिन पर्ने भएको भएर अलिकति सजिलै हुन्थ्यो होला। यहाँनिर त अब सबै कोरियन भाषामा पढ्नुपर्ने हुन्छ, सबै कानुनी सब्जेक्टहरू।
2017,
अनि फिजिकलको तयारी गर्दाखेरि पनि सबै कोरियनमा गर्नुपर्ने हुन्छ।
the Air Force Kim Soo-hyun and Kim Il-young a long honor lives
अब मार्सल आर्टहरू भयो, अब कम्प्युटरहरूको क्लासहरू सबै कोरियनमा गर्नुपर्दा त अलिकति गाह्रै हुन्छ नि।
together with the fighter
त्यही हो।
हजुर, अब तपाईँ विदेशी नेपाली मूलकी बुहारी हुनुभयो, अब भाषा पनि कोरियन भाषामा पढ्नुपर्ने, अनि तपाईँको परिवारलाई कसरी कन्भिन्स गराउनु भयो या परिवारले कोरियाको तपाईँको परिवारले कसरी सपोर्ट गर्यो, कतिको सपोर्ट गर्यो तपाईँलाई?
has chosen to support and protect late Sir Kim sacrificed his life
मेरो परिवारले त एकदमै धेरै support गर्नुभएको छ।
while climbing on the outer wall of the ninth floor to prevent a suicide.
उहाँहरूले त अब पढ्नुपर्छ, अब यस्तो हो कि अब पैसा धेरै छ हामीसँग, तिमी काम नगर, अब पढ, त्यस्तो होइन कि अब जति छ त्यसमा अलिकति थोरै खाउँ बरु, अलिकति पढौँ, पढ, तिमी पढ, राम्रोसँग पढ, अब हामी सपोर्ट गर्छौँ भनेर उहाँहरूले अब सपोर्ट गर्नुभयो।
And with the mission as a firefighter, late firefighter Kim Soo-hyun and trainee Kim Il-young and Lim Se-young from Asan Fire Station 119 Safety Center.
अनि फेरि मलाई त धेरै कुरा थाहा थिएन कोरियामा, अब युनिभर्सिटीको बारेमा, अब कसरी जोइन गर्ने, के गर्ने, सुरुमा गाह्रो थियो मलाई। उहाँहरूले गर्दाखेरि अब धेरै सजिलो भयो। बच्चा सानो थियो, सासूले हेरिदिनु भयो, धेरै सहयोग पाएको छु मैले, राम्रो सपोर्ट छ।
अब हुन त हाम्रो अफलाइनमा कुरा भएको थिएन, तपाईँको श्रीमान पनि यही पेसासँग सम्बन्धित हुनुहुन्छ या अन्य कुनै पेसामा आबद्ध हुनुहुन्छ?
श्रीमान यो पेसासँग सम्बन्धित हुनुहुन्न, अरू नै पेसा गर्नुहुन्छ।
अब जस्तो कोरियामा प्रहरी सेवामा प्रवेश गर्न कोरियन नागरिकहरूलाई पनि एकदमै गाह्रो भन्ने गरिन्छ। अब तपाईँ विदेशी महिला भइकन पनि एउटा नेपालको एउटा चाहिँ एउटा शान भनौँ या एउटा नौलो इतिहासको रचना गर्नुभयो। सेवा प्रवेश गर्दाखेरि पाएका चुनौतीहरूलाई तपाईँले भोगेका चुनौतीहरूलाई तपाईँले कसरी सम्झाउनुहुन्छ?
चुनौती भनेको अब पहिलो कुरा त अब सबै विषयहरू कोरियन भाषामा पढ्नुपर्ने भएकोले अब भाषाको समस्या भयो। अनि त्यस पछाडि अब युनिभर्सिटी, हाम्रो युनिभर्सिटी भनेको प्राइभेट युनिभर्सिटी हो, अब महँगो फी, अब फी तिर्न पर्ने। अनि युनिभर्सिटी फेरि टाढा, मैले अब गाडी चलाउन जानिसकेको थिएन। बस चढेर आउन जाँदा अब 1 घन्टा जान मात्रै बस चेन्ज गरेर जाँदाखेरि 1 घन्टा आधा लाग्ने।
1.5 घन्टा भनौँ न। अनि आउँदा जाँदाखेरि अब समस्या हुने। त्यस पछाडि छोरा सानो थियो, अब सानो बच्चालाई छोडेर जान पर्ने, सासूलाई छोडेर जान पर्ने। अब आउनु बित्तिकै अब घरमा फेरि पढ्न पाइँदैन थियो, अब हतार हतार अब बच्चालाई हेऱ्यो, अब यता गर्यो उता गर्यो। अनि त्यस पछाडि अर्को कुरा के छ भने कोरियामा चाहिँ अन्डर ग्रेजुएट लेभलको विद्यार्थीहरू मैले अहिलेसम्म भेटेको छैन, हुन त हुनुहुन्छ अरे
भनेको नेपाली विद्यार्थीहरू।
नेपाली विद्यार्थी।
हजुर।
अनि त्यो नभएपछि अब नेपालको युनिभर्सिटी र यहाँ कोरियाको युनिभर्सिटीको अलिकति तरिका भिन्न छुट्टै हुन्छ जस भनौँ न। त्यो बारेमा मलाई थाहा थिएन सुरुमा। म अब फर्स्ट इयरको फर्स्ट सेमेस्टरको मिड टर्म एक्जामको बेलामा त्यो दिन एक्जाम रहेछ, मलाई थाहा नै थिएन भनौँ न। अब एकदमै धेरै धेरै कुराहरू छ। अनि त्यस पछाडि अब यो प्रहरी सेवाको बारेमा जान्ने नेपालीहरू त कोही पनि हुनुहुन्न अग्रजहरू। अब मैले आफैले अब कोरियनहरूसँगै अब बुझेर सिकेर अब इन्टरनेटबाट हेरेर तयारी गर्न पर्यो, तिनीहरू नै हो।
जस्तो सेवा प्रवेश गर्दाखेरि कोरियामा प्रहरी सेवामा प्रवेश गर्दाखेरिको प्रक्रिया चाहिँ के रहेछ? अनि त्यस सँगसँगै जन्माएको अर्को प्रश्न चाहिँ यो प्रतिस्पर्धा जुन हुन्छ सेवामा आबद्ध हुन चाहने व्यक्तिबीच कस्तो खालको प्रतिस्पर्धा पाउनुभयो तपाईँले?
प्रहरी सेवा प्रवेश प्रक्रिया भनेको चाहिँ यो चाहिँ अब एकदमै सजिलो छ होइन, इन्टरनेटमा हेरेर अब त्यो जे भनेको छ त्यही स्टेप बाई स्टेप गर्दै गयो भने भइहाल्छ। अनि उमेरको पनि यहाँनिर चाहिँ अब 18 वर्षदेखि 40 वर्षसम्मको सबै अब कोरियन नागरिकहरूले सबैले परीक्षा दिन पाउँछ। प्रक्रिया सजिलो छ, प्रतिस्पर्धा एकदमै बढी छ, अब त्यही हो।
अब जस्तो कोरियामा झन्डै झन्डै 50,000 हाराहारीमा नेपालीहरू छन्, यहाँ कार्यरत छन् र तपाईँको सेवा प्रवेशले उनीहरूले के कस्ता खालका सहयोग पाउँछन् भनेर मैले प्रश्न गरेँ भने तपाईँको जवाफ के हुन्छ?
हजुर, अब मैले काम गर्ने डिपार्टमेन्ट भनेकै अब फरेन अफेयर डिपार्टमेन्ट हो। अब फरेन अफेयर डिपार्टमेन्टमा काम गरेपछि अब विदेशीहरूको मामलाहरू हेर्ने डिपार्टमेन्ट हो। त्यस पछाडि अब नेपालीहरू, म त अब नेपाली भाषा, अब नेपाली मान्छे भएपछि नेपाली भाषा जान्ने भएपछि नेपालीको केस पऱ्यो भने अवश्य पनि मलाई नै बोलाउँछ उनीहरूले। त्यस्तो बेलामा अब दोभाषीलाई बोलाउन पर्दाखेरि के हुन्छ भने अब पीडित मान्छेलाई बोलाऊ, अनि त्यस पछाडि अब दोभाषीलाई बोलाऊ, अब टाइम मिलाउन पर्ने हुन्छ कि प्रहरीहरूले पनि। अनि त्यो केस हेर्ने, अब त्यो केस चाहिँ कसले हेर्ने हो, त्यो प्रहरी पनि अब तिनजनाको टाइम मिल्न पर्यो नि त। त्यो झन्झट चाहिँ बेहोर्न परेन एउटा। अनि त्यस पछाडि अब नेपालीहरूलाई अब सकेको मैले सहयोग गर्छु, अब सेवा सुरक्षा दिन्छु भन्ने लागेको छ मलाई।
जस्तो अन्त्यमा तपाईँलाई कोरियाका धेरै नेपालीहरूले सामाजिक सञ्जालमा र विभिन्न तरिकाले बधाई र शुभकामना दिएका छन्, यसलाई तपाईँले कसरी लिनुभएको छ?
मैले त अब यस्तो होला भनेर सोचेको थिएन, अब यस्तो धेरै भाइरल होला भनेर सोचेको थिएन, एक्कासी अब भयो। एकदमै खुसी लागेको छ मलाई। अब सबैजनाले अब शुभकामना दिनु हुँदाखेरि चाहिँ अलिकति मैले पनि अब यति धेरै नेपालीहरू हुनुहुन्छ यहाँ, मैले अब अझै पछि गएर उहाँहरूलाई केही गर्नुपर्ने के भन्छ अब अलिकति काँध गरौँ भए जस्तो अनुभव भनौँ न। मैले अब केही गर्नुपर्छ। अब कति कति अब नेपालीहरू यहाँ हुनुहुन्छ, अब कतिलाई भाषाको समस्या परिरहेको हुन्छ, कतिजनालाई अब सानोतिनो अब नेपालमा अब त्यही कुरालाई गर्दाखेरि कानुन विपरीत हुँदैन त्यो भनेदेखि कोरियामा त्यही कुरा गर्दाखेरि अब कति कति हर्जना तिर्न पर्ने हुन्छ। अब त्यो चाहिँ अब क्राइमको लेभल भनौँ न। अब सानोतिनो सानोतिनो कामहरू गर्दाखेरि पनि नेपालमा अब केही पनि हुँदैन। जस्तो कि भनौँ कि अब हामीले फेसबुकतिर अब इन्टरनेटतिर अब जे पाए त्यही लेखिरहेको हुन्छ होइन, तर यहाँनिर त कोरियामा त त्यस्तो गर्नु हुँदैन। अब त्यो त अब अब कति नेपालीहरूलाई थाहा नहुन सक्छ, त्यस्तै त्यस्तै कुराहरू, सानोतिनो कुराहरू, अब थाहा नभएको कुराहरू, त्यस्तो कुराको अब जानकारीहरू गराउने मेरो अब ड्युटी बाहेकको समयमा त्यस्तोहरू गराउनु पर्छ होला जस्तो लागिरहेको छ मलाई।